सँझ्या साहित्यलाई फेरि पनि सम्झिन चाहन्छु हार्दिकतापूर्वक। सँगै कविता वाचन गर्ने कविहरूलाई हार्दिक बधाई दिँदै उपस्थित सम्पूर्णमा एकमुष्टमा म काव्यिक नमन गर्दै यो आजको कार्यक्रमको मेरो तर्फबाट अन्तिम कविता। मैले वाचन गर्ने कविताको शीर्षक हो मार्च ८ मा बाको सम्झना। आँखैमा राखे पनि कहिल्यै नबिझाउने आफैमा आँखाका नानी मेरा बा। 10 रुपैयाँ ऋण तिर्न नसकेर साहुको अल्टिमेटम सुनिरहँदा पनि कहिल्यै सोच्नु भएन बाले छोरीलाई कमलरी राख्न पाए। बा निखर 12 खरी मात्र पढेका। आजका कुनै पढालेखा अनुहार अक्षर चिने पनि आँखा पढ्न सक्दैन र स्त्रीका आँखामा देख्छ केवल मादकता। बोलीमा आमाको कसम खान्छ र बानीमा खान्छ कुनै किशोरी आमाकै यौवनको सौन्दर्य। बा मेरी आमा र आमाहरूलाई औधी स्नेह गर्दै लोकगीतमा मुग्ध पार्थे। लोकगीत गाउँदा गाउँदै दङ्गा फसाद परिहालेमा मेरी आमा र आमाहरूले मेरा बालाई सुटुक्क लुकाउँथे आफ्ना पछ्यौरीले छोपेर। बाले कहिल्यै वर्जित पाइला हिँडेनन्। बा जाँड खान्थे। हाम्रो कुलदेवता पनि रुचाउँछन् जाँड। जाँडका नाममा मेरा बा गर्दैनथे उपद्रो, गर्थे आत्मसमर्पण र मुस्कुराउँथे। कपालको रौँ गन्नु जत्तिकै दुःख सहेरै 55वटा मार्च 8 बाँचे मेरा बाले। बाँचुन्जेल सबैको आँसु पुछे, यसै भन्छन् आजसम्म। मार्च 8 मनाएको 4 महिनापछि मेरी आमा र आमाहरूको आँखाबाट बगेरै बिदा भए बा। आज मार्च ८मा टक टक हिर्काउन खोजिरहेछु विचार र चिन्तनको छिनोले मेरा बा र बाहरूको मनोविज्ञान। धन्यवाद।